गेलुको फेभरेट गिटार चाहिँ कुन छ हेर्छौँ है त।
गिटार सपको finance manager Minister.
Finance minister. So good morning guys, म चाहिँ भर्खरै उठिसकेको छु होइन, म अघि नै उठेको थिएँ तर अहिले चाहिँ म गिटार सप जान लागेको छु। तर त्योभन्दा अगाडि चाहिँ मैले यहाँ चाहिँ कपडा धोइसकेको छु, कपडाहरू त्यता अनि उ त्यतातिर मैले सुकाएको छु। भोलि चाहिँ खास एनिमी फेस्ट हुँदैछ कि, अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ भोलि कपडा लाउनु पऱ्यो, सब कपडाहरू मैले थियो, त्यही भएर मैले आज धोएको। अनि मेरो चाहिँ 8000 सब्सक्राइबर चाहिँ पुरा भइसकेको छ। Thank you so much सबैजनालाई। अब मेरो टार्गेट भनेको चाहिँ यो 2 देखि 3 महिनाभित्रमा चाहिँ 10K subscriber पुऱ्याउने हो। हजुरहरूको एकदम सपोर्टको आवश्यक छ। सो गाइज म चाहिँ भर्खरै आएँ, आज लास्ट लेट भइरहेको छ, अनि त्यसपछि म चेक इन हान्छु अनि त्यसपछि आउँछु। सो चेक इन गर्ने ठाउँ चाहिँ यतातिर। म चाहिँ अलिकति ढिलो आएको थिएँ, त्यही भएर म माथि जानुपर्ने हुन्छ। माथि गएपछि फेरि म तल आउँछु अनि यो दिदीहरूसँग भ्लग गराउँछु म। सो गाइज मेरो चाहिँ काम भइसकेको छ। आज म एकदम एडिटमा बिजी थिएँ र यहाँनिर चाहिँ मेरो प्रोजेक्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रिमियर प्रो। अब यहाँनिर चाहिँ म ठुलो बनाएर तपाईँहरूलाई देखाउँछु एकदम मेरो प्रोजेक्ट आजको। यति काम गर्नलाई चाहिँ मलाई लगभग 2 घन्टा लाग्यो, किनभने यहाँनिर इफेक्टहरू धेरै नदेखे पनि त्यो भित्र गएर चाहिँ मैले धेरै कुराहरू चेन्जेस गरेको छु, जुन चाहिँ एकदम माइनर माइनर कुरा हुन्छ। एडिटरहरूलाई थाहा होला, तर नर्मल्ली हेऱ्यो भने चाहिँ त्यस्तो एडिट गरेको जस्तो चाहिँ देखिँदैन। मैले सधैँ भन्दै आइरहेको छु यो डिजाइन चाहिँ मलाई मन परिरहेको छ। पछि मेरो रुममा चाहिँ मैले यस्तै ब्याकग्राउन्ड राख्छु, यस्तै नभए अझै बवाल पनि हुनसक्छ, तर यो पनि मलाई एकदम मन परिरहेको छ, यस्तै खालको चाहिँ राख्छु म। सो गाइज यहाँ शिशिरले के किन बोलाइरहेछ मलाई भन त।
अहिले एउटा प्र्याङ्क हुन्छ होइन, त्यो चाहिँ क्याप्चर गर्नु ल।
पायललाई साँच्ची हो कहाँ यहीँ माथि बोलाएर? सो यहाँनिर चाहिँ प्र्याङ्क हुने भनिरहेछ। प्र्याङ्क गरौँ गरौँ के ब्रो,
गर्ने ल ल ल,
म चाहिँ छैन यो प्र्याङ्क।
यो त हेर्दैखेरि वे खतरा देखिने यार।
जुङ्गान छ कि
ओए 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 यता आऊ न सबैजना, सबैजना लुक न। दाइ अलिकति त तर्सिनु पर्थ्यो नि यार।
म के भयो? म यो खरायोसँग डराउँदिनँ।
खरायो भने के?
यहाँनिर चाहिँ इन्दिरा दिदी आउँदैछ, दिदीलाई चाहिँ प्र्याङ्क हुँदैछ है। एकछिन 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 एकछिन।
बस्नु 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 बस्नु। 3 2 1।
जानु पायलको
छोडिदियो, छोडिदियो। मोटी यस्तो भएपछि पाइल्दो हुन्छ, छोडिदियो।
दिदी कस्तो लाग्यो बाघ देखेर?
अनि म कस्तो अँठेरोमा लडेर छोड्न लाग्ला भनेर त।
सो पायललाई चाहिँ यस्तो प्र्याङ्क गर्नुहुन्न, किनभने पायलको मुटु झन् सानो छ यो दिदीको भन्दा पनि। पायल तर्सेर त्यही फेन्ट हुन भेट्छ होइन। सो हामीले पायललाई चाहिँ प्र्याङ्क नगर्ने निर्णय गऱ्यौँ। सो गिटार सप पनि आइसकेको छ। अब तङ्गुको चाहिँ यो गिटार सपभरिमा चाहिँ सबभन्दा फेभरेट गिटार चाहिँ कुन हो हामी हेर्छौँ है त। तिमीलाई चाहिँ यो गिटार सपभरिमा सबभन्दा राम्रो लाग्ने अकोस्टिक, सेमी अकोस्टिकमा चाहिँ कुन लाग्छ?
जुन राम्रो लाग्छ त्यो चाहिँ छैन यो फेरि केपमा
छैन? अब छैन भने चाहिँ अब अहिले यहाँ भएको मध्ये चाहिँ कुन छ राम्रो तिमीलाई लाग्ने?
त्यो डिभाइजर हो,
डिभाइजर त्यो देखाइदेऊ न त ब्रो, ल जाऊँ। ए यसको मोडल पनि भनिदेऊ न त।
यसको मोडल हेर्नुपर्छ, LS 550।
So यसको मोडल चाहिँ LS 550 हो र यो गिटार चाहिँ उसको फेभरेट गिटार। तर गाइस कतिलाई थाहा छैन होला, तङ्गुको फेस हेर्नु, उसको लुक्स हेर्नु, अनि ऊ यहाँनिर ऊ त्यो लास्टको रोनक दाईको फेस हेर्नु क्या, ऊ त्यो फेस हेर्नु। तङ्गु यता हेर त, वे मलाई त उस्तै लाग्यो है। सो मसँग चाहिँ आज विश्वास भाइ छ र विश्वास भाइको चाहिँ यो गिटार सप मध्येको अलिकति फेभरेट गिटार चाहिँ कुन हो हामी हेर्छौँ है त। तिमी एकदम मजाले हेर गिटारहरू सबै हेर, नबजाऊ तर लुक्स वाइज चाहिँ हेर तिमी, किनभने हामीसँग अहिले टाइम छैन नि त।
हजुर
कुनै दिन चाहिँ उसको फेभरेट गिटार बजाएर नै हामीले ट्राई गराउँछौँ, तर अहिलेको लागि चाहिँ उसको फेभरेट गिटार कुन छ यतिकै लुक्स वाइज, र उसले बजाएको पनि छ होइन तिमीले यहाँ आएर
एकदम एकदम धेरैचोटि।
हो।
ऊ चाहिँ यहाँ आइरहेको छ, सो उसलाई चाहिँ अलिकति थाहा छ यहाँको बारेमा। ल जाउँ न त एकचोटि हेरौँ।
कुन चाहिँ क्याटेगोरीमा भन्नुहुन्छ? Bass, electric, acoustic?
Semi acoustic. So उसको चोइस हेर्न सक्नुहुन्छ है।
क्वालिटी वाइज चाहिँ मेरो
वे यसको प्राइस गेस हान न त।
यो म त एक्ज्याक्ट प्राइस चाहिँ थाहा छ,
कति होला गेस हान न।
45।
वे 45 रे साँच्ची।
यसको प्राइस चारचोटि हेरेर गएको, किन्न मात्रै नसकेको क्या मैले।
ए अब हाम्रो गेलु छ, गेलुको फेभरेट गिटार चाहिँ कुन छ हेर्छौँ है त,
मेरो फेभरेट गिटार अब सेमी अकोस्टिक
सेमी अकोस्टिकमा।
उहाँ चाहिँ गिटारको क्वालिटी भन्दा नि हातको काम हो भन्ने मान्छे हो उहाँ चाहिँ हो है।
ए
गिटार, सेमी अकोस्टिक एउटा थियो, त्यो गइसक्यो होइन।
त्यसको नाम टाका वुड हो।
अब मलाई अहिले मन परिरहेको भने साउन्ड वाइज कि लुक्स वाइज?
साउन्ड वाइज तिमी त यहीँ बसेछौ नि त, साउन्ड वाइज लुक्स वाइज दुवै वाइज तिमीले गिटार सपमा आयो भने चाहिँ कुन इन्भेस्ट गर्थ्यौ होला?
आर्या।
आर्या। वे सो यो गिटार चाहिँ अलिकति युनिक छ, आर्या जापानिज मा, जापानमा बनेको, जापान होइन ब्रो, जापानमा बनेको।
100% यही हो। जापान। कोनिचिवा। यसमा चाहिँ के छ थाहा छ?
Inbuilt
यहाँ बिल्ट इन डिले, कोरस होइन, अनि बडी फिनिस हेर्नु न यहाँ, कस्तो दामी।
ए वे सो इफेक्टहरू पनि पाउन सक्नुहुन्छ। इक्वलाइजर चाहिँ अलिकति दामी नै छ। यसको कति पर्ला इक्वलाइजर मात्र किन्यो भने?
इक्वलाइजर मात्र किन्यो भने घर जाएगा। ल मेरो चाहिँ फेभरेट यही हो अहिलेको लागि।
एक मिनट,
तर एकछिन यो सँगसँगै होइन, अनरेबल मेन्सन चाहिँ म आजकल यो गिटारलाई दिन चाहन्छु कि साउन्ड वाइज चाहिँ यो, साउन्ड वाइज चाहिँ फेरि अरू होइन,
कुन गिटार? ए ड्रिम मेकरको यो, यसको प्राइस गेस गर। यो गिटार 20 plus
20 plus, 20 plus
20 ठ्याक्कै।
20 ठ्याक्कै। ओए यो भाइ त के हो यार,
यो गिटार चाहिँ कस्तो छ थाहा छ?
कस्तो छ?
यो गिटार चाहिँ हेर्दा चाहिँ त्यो बच्चावाला लुक्स छ होइन, झिम्के के
बच्चावाला।
aesthetic
aesthetic झिम्के छ नि त, ए म्युजिकको सिम्बलहरू स्टारहरू के के छ नि त। तर स्ट्रिङ यस्तो डेड हुँदा पनि त्यो नेक पातलो छ, फिल पनि बवाल, साउन्ड त झन्।
वे एकचोटि फेरि।
ओए ओए।
वे
अब म तपाईँलाई इलेक्ट्रिकतिर पनि लान्छु, मेरो फेभरेट इलेक्ट्रिक होइन।
इलेक्ट्रिक।
इलेक्ट्रिकमा मेरो फेभरेट भनेको चाहिँ
वे
यसमा एक पिकअप चेन्ज गरेर टक्क नेक दामी राखेर पिकअप चेन्ज हान्यो भने बब्ली गिटार हुन्छ।
बबाल बब्ली गिटार के हो यो?
यो चाइनिज हो यार, के हो खै थाहा छैन यार दाइ।
प्यालमर,
प्यालमर
प्यालमर। यसको मार्गुइस, यसको प्राइस कति होला?
मार्गुस यसको प्राइस कति होला?
यी उसले गेस गर्छ ल, पछाडि नभएर है। यो भाइ यस्तो बाटो छ नि।
बब्ली गिटारको प्राइस
18 to 22।
है 17,500।
18 to 22। वे
यो भाइलाई त कसम हामीले के अरे गिटार सपको फाइनेन्स म्यानेजर मिनिस्टरमा बनाउनु
finance minister,
बाहिरबाट डिल गर्ने मलाई बोलाउनु के
अनि तपाईँको चाहिँ कुन हो सबभन्दा यो स्टोरभरि फेभरेट?
सही हो।
के अरे दाइको
मेरो फेभरेट गिटार, सो मेरो फेभरेट गिटार देखाउनु पर्यो भने चाहिँ तपाईँहरूले आउनु सक्नुहुन्छ।
फेभरेट गिटार चाहिँ कुन रहेछ? ओए रेटौला मौका मिली फेरि भेटौँला।
सारङ्गी रेटौला।
ल
सो मेरो फेभरेट गिटार चाहिँ यो
एक सोलो हानिदेऊ नि त।
सोलो। ए भयो नि दाइ।
एकैचोटि दुईवटा साउन्ड पाउन सक्नुहुन्छ हजुर। एकछिन म सपोर्ट गर्छु।
ल
यता रिदम पनि दिनु पर्यो नि फेरि। ल
यसको साउन्ड चाहिँ म सुनाउँछु है, उसलाई नदेखाउ ल।
ल,
सो यसको साउन्ड चाहिँ म सुनाउँछु।
जिन्दगी में इतना बकलोल बना है आज तक।
अलिक बजाउन यार, गेलु तिमी जाऊ ल। मैले यहाँ त्यो दिइरहेको छु, उता फेरि टङ टुङ ट्याङ टुङ।
ल ल बेन्डिङ मात्रै है त दाइ, बेन्डिङ
ल
ल टुङ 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 टुङ।
मात्रै। ल
ल कस्तो बेन्डिङ।
ल है त, ल है त, ल ल ल, यो 2 1 गो।
3 2
दाइ कति ताने भने
मेरो 8000 सब्सक्राइबर पुरा भयो ब्रो।
कङ्ग्रेट्स। अनि पार्टी त हुनुपर्छ र के पार्टी? एमाले कि काङ्ग्रेस?
त्यो होइन होइन, त्यो जुङ्गा चाहिँ यस्तो मोड्डेछ क्या, मोडेकै हो।
मेरो लाइफ यस्तो छ कि होइन, जुङ्गाले नि मलाई टेर्दैन कि।
मेरो 8000 सब्सक्राइबर पुरा भयो, मेरो 8000 सब्सक्राइबर पुरा भयो के। ल मेरो 8000 सब्सक्राइबर पुरा भयो भने दिदी बाघको कसम मेरो 8000 सब्सक्राइबर पुरा भयो।
Thank you. होइन न, बधाई छ तिमीलाई।
सो ल आजको भ्लग चाहिँ यतैतिर एन्ड हुन्छ। म चाहिँ अब रुमतिर जान लागेको। सो भोलिको फेरि भ्लग हेर्न नबिर्सिनु होला।
Thank you so much for watching, bye.